प्रतिष्ठानले अत्यन्त महत्त्वपूर्ण र गौरवको राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ लगायत समाजका विभिन्न क्षेत्रका। त्यसरी अत्यन्त महत्त्वको कार्यक्रम आयोजना गर्दै आएको छ। विगतका वर्षमा पनि वक्तित्व कला कार्यक्रम, हाजिरी जवाफ कार्यक्रम लगायतका हाम्रो गौरव, हाम्रो धरान, हाम्रो गौरव शीर्षक निर्धारण गरेर पब्लिक हाई स्कुलमा र 13 धरानका 13 विद्यालयका सहभागी विद्यार्थीहरू उपस्थित भएका थिए र त्यस दिन कार्यक्रम भयो। हामी निबन्धहरू हेर्दै गयौँ, अत्यन्त सशक्त निबन्धहरू, अत्यन्त उत्कृष्ट निबन्धहरू, सबै निबन्धहरूलाई नै पुरस्कार बाहेककाले आँट गरेनन् भन्ने हामीले बुझ्यौँ र सबल हुन्छौँ, हामी चाहिँ सक्छौँ भनेर जुन 13वटा विद्यालयका आएका थिए छानिएर र त्यही अनुसार हामीले 4जनाको नाम निकाल्यौँ, त्यही अनुसार हामीले चाहिँ तय गऱ्यौँ। स्थान प्राप्त गर्नुभएको छ युएन नवोदय विद्यालयमा कक्षा 11मा अध्ययनरत सिमरन गुरुङले, सिमरन गुरुङ, सागर तामाङ, ल भाइलाई पनि बधाई छ धेरै धेरै। र यसपछि द्वितीय स्थान प्राप्त गर्नुभएको विद्यार्थी गुन्जन लुइटेल, गुन्जन लुइटेललाई धेरै धेरै बधाई छ। र सम्पूर्ण विद्यार्थीहरू, सहभागी विद्यार्थीहरूलाई पनि सहभागीहरूको पनि चाहिँ प्रमाणपत्र रहेको छ, उहाँहरूले पनि प्रमाणपत्र पाउनुहुनेछ। र सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दै र यहाँ सम्मानित हुन लाग्नुभएको।
मध्येबाट तपाईँहरू 13 जना जसले आँट गरेर 1.5 घन्टासम्म लगातार लेखेर यहाँ लेख्नुभयो, तपाईँहरूले जुन आँट गर्नुभयो त्यो नै तपाईँहरू विजयी भएको लक्षण हो। सोनिया राई, त्यसै गरी समिट माध्यमिक विद्यालयका विद्यार्थी चटारो हुँदाहुँदै पनि आफ्नो व्यस्त समयलाई हामीलाई प्रदान गरेर पाल्नुभएका आजका कार्यक्रमका आकर्षणका केन्द्रबिन्दु धरान उपमहानगरपालिका शिक्षा महाशाखाका प्रमुख श्री ध्रुव सर पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। युएन नवोदय कलेजका कक्षा 11मा अध्ययनरत श्री सिमरन गुरुङज्यूलाई म प्रमाणपत्र र पुरस्कार दिन सहभागीहरूमध्ये अङ्ग्रेजी विधाबाट उनले निबन्ध प्रस्तुत गरेकी थिइन्। त्यसै गरी तेस्रो पुरस्कारको विजेता, दोस्रो पुरस्कार विजेता नगद रु 3000 र प्रमाणपत्रसहित पुरस्कार विजेता विद्यालयको नामको पेपर छुट्टै काटेर आयोजक राखेका थियौँ र त्यसमा कोडिङ गरेका थियौँ। निर्णायकहरूलाई पनि थाहा थिएन कि को प्रथम, दोस्रो, तेस्रो हुँदै हुनुहुन्छ भनेर। धरान 7 सुनसरी कोशी नेपाल। विक्रम सम्वत 1993 सालमा जन्मनुभई समाजसेवा, शिक्षा तथा मानवीय सेवामा आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभएका यहाँ एक प्रेरणादायी व्यक्तित्वका रूपमा स्थापित हुनुहुन्छ। धरान जेसिस सुस्वास्थ्य, दीर्घायु तथा सुख समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। ऐन्द्र विक्रम बेगा प्रमुख अतिथि, कार्यवाहक प्रमुख धरान उपमहानगरपालिका, श्री वीरेन्द्र सिंह थापा अध्यक्ष, सारा थापा स्मृति प्रतिष्ठान, मिति 2083 साल असार 7 गते आइतबार। उहाँलाई यस गरिमामय सभामा अभिनन्दन गरिदिनु हुन प्रमुख अतिथिज्यू, अध्यक्षज्यूलाई म सादर अनुरोध गर्दछु।
वीरेन्द्र, यता फर्किनुहोस् क्या।
धन्यवाद। यसै गरी गौरवमय शैक्षिक धरोहरका रूपमा स्थापित गर्नका लागि पुर्याउनु भएको योगदान अतुलनीय र अनुकरणीय रहेको छ।
यता फर्क्यो, यता फर्क्यो।
प्रमुख अतिथिज्यू। त्यसै गरी धरान 1मा रहेको अब हामी
10 वर्ष भयो। यो 10 वर्षको अन्तरालमा म देखिरहेको छु विभिन्न विद्यार्थीहरूलाई, अग्रज गुरुहरूलाई यो संस्थाले पहिले नै सम्मानित गरिसकेको अवस्था छ। त्यसकारणले आज पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि म यो एउटा सुरुवात हो, यो एउटा सुरुवात हो। आज यसले गर्दाखेरि पक्कै पनि यो सिड प्राइज भन्नुपर्छ। पछिसम्म गएर आज मैले धेरै देखिरहेको छु बाह्रका विद्यार्थी भाइ बहिनीहरू रहेको। यी विद्यार्थी भाइ बहिनीहरू बाह्रमा मात्र होइन अगाडि बढेर धरानको नाम राख्नेछन् भन्ने मैले विश्वास लिएको छु। पुनः सबैलाई ध्यान दिँदै पुनः हाम्रा अग्रज व्यक्तित्व, सम्मानित हुने व्यक्तित्व श्याम गोविन्द दाई, साथै मेरो व्यक्तिगत तर्फबाट म सम्पूर्ण संस्थालाई धन्यवाद व्यक्त गर्दै र यो हजुरहरूले लगाउनु भएको एउटा ऋण हो, यो ऋण वापत हामीले पब्लिक हाई स्कुललाई मात्र होइन धरानको शिक्षा जगतलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने अझ हामीलाई सोच्नको लागि दिनरात सोच्नको लागि बाध्य बनाएको भन्दै अनुभूति गर्दै मलाई यो बोल्न दिनुभएकोमा, दुई शब्द राख्न दिनुभएकोमा आभार व्यक्त गर्दै पुनः संस्थालाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सम्मानित व्यक्तित्व डाक्टर इन्द्रमोहन झाज्यू। अब म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। मन्तव्यको लागि डाक्टर राजेन्द्र शर्माज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
सम्मानित हुनुहुने महामनाहरू, यो सारा थापा प्रतिष्ठानको निमन्त्रणालाई स्वीकार गरेर यस हलमा पाल्नुहुने सम्पूर्ण मेरा अग्रज आदरणीय महानुभावहरू, मैले मान्नुपर्ने व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, यो एक किसिमको दिदीसँग अहिले भर्खर म कुरा गर्दै थिएँ। वीरेन्द्र सिंह थापाले, वीरेन्द्र सिंहहरू चार भाइ दाजुभाइ हुनुहुन्थ्यो, विनोद बहादुर थापा, जङ्गबहादुर थापा, वीरेन्द्र सिंह थापा र सत्येन्द्र थापा। ती चार भाइ दाजुभाइहरूले गर्ने काम वीरेन्द्र सिंहले एक्लै काँधमा उठाएर बुवा आमाको जो श्राद्ध गर्दैछन् हरेक वर्ष, यो पुनित कार्यका लागि वीरेन्द्र सिंह थापाले उहिले रावणले लङ्काबाट स्वर्ग जाने सुनको सिँढी बनाएको थियो अरे। वीरेन्द्रले स्वर्ग जाने एउटा आध्यात्मिक सिँढी निर्माण गर्दैछन्। यो निर्माण गरेको यो पुनित कार्यका लागि वीरेन्द्र सिंह थापालाई मुरी मुरी धन्यवाद छ। मैले बुवा आमाको नाममा चार लाइन सानो कविता लेखेको छु। उदाएका हाम्रा गगनभरिका उज्जवल रवि, सधैँ चम्किरहन्छौ अमर तिमी ज्योति हरघडी, स्वीकारिदेऊ हाम्रो बिनती अनि श्रद्धाञ्जली भरी, उठायौँ श्रद्धाले तिमीकन पुगोस् शान्ति यसरी। यसरी आमा बुवालाई श्रद्धा अर्पण गरेर वीरेन्द्र सिंहले जुन पुण्य कमाएका छन् त्यसका लागि म सारा थापा प्रतिष्ठानको माध्यमबाट वीरेन्द्र सिंह र वीरेन्द्र सिंहलाई काँधमा काँध मिलाएर सहयोग गर्ने सारा थापा प्रतिष्ठानका सम्पूर्ण पदाधिकारीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र एउटा विनम्र अनुरोध पनि गर्न चाहन्छु। वीरेन्द्र सिंहले हाम्रो धरान हाम्रो गौरव भनेर जुन निबन्ध प्रतियोगिता गराएका छन्, त्यो हाम्रो धरान हाम्रो गौरवमा 13वटा निबन्धहरू अघि महानन्द सरले भन्नुभयो, सबका सब निबन्धहरू पुरस्कृत हुन लायक छन्। मेरो विनम्र अनुरोध छ, 13वटा निबन्धको एउटा सानो सङ्ग्रह पुस्तिका छपाइयोस् र त्यो धरानभरिका पढ्दै नपढ्नेहरूका हात हातमा बाँडियोस्, जसले धरानको गौरव के हो भनेर बुझ्न सकुन् भन्ने मेरो विनम्र अनुरोध गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
सम्मान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, शिक्षा महाशाखाका प्रमुखज्यू, यस प्रतिष्ठानका अन्य पदाधिकारी, कार्य समितिका सदस्यज्यूहरू र यो विशेष कार्यक्रममा उपस्थित हुनुभएका धरानका अग्रज विद्वान अभिभावक उपस्थित सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। यो हल अगाडि मलाई बोल्न अप्ठ्यारो लागिरहेको छ। म यता बसेर उता हेरेको धरानको शान, धरानको इतिहास, धरानको गौरव निर्माण गर्ने अभिभावकहरूको अगाडि मेरो अगाडि देख्दा मलाई कस्तो कस्तो लाग्यो। मैले हेरेँ, सायद यिनै अनुहारहरूले, यिनै व्यक्तित्वहरू अगाडि हुनेका व्यक्तित्वहरूको योगदानले गर्दा धरानको उचाइ, धरानको शान यो ठाउँमा पुगेको छ। हामी सगौरव भन्छौँ, धरान शिक्षा शैक्षिक पूर्वको शैक्षिक केन्द्र हो। त्यही भएर यहाँ चार चारवटा कलेजहरू, विभिन्न क्षेत्रका कलेजहरू स्थापना भए। त्यति मात्र होइन, पूर्वका सबै मान्छेहरू पढ्न झर्ने एउटा सहरको रूपमा यसलाई स्थापित भयो। आज विकासको उचाइ, प्रविधिको उचाइमा, समग्र धरानको सांस्कृतिक उचाइमा यिनै अनुहारहरूको तपाईँहरूकै योगदानको कारणले गर्दाखेरि यहाँ पुगेको मैले अनुभूति गरेको छु। म तपाईँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो चाहिँ योगदानप्रति म नतमस्तक छु। र यो अभियानमा जुन ढङ्गले हाम्रो चाहिँ वीरेन्द्र सर, उहाँ आज अग्रज एउटा सम्मान गर्ने एउटा चाहिँ संस्था मार्फत उहाँले यो अग्रज व्यक्तित्वजीहरूलाई, सामाजिक योगदान गर्ने व्यक्तित्वजीहरूलाई जुन सम्मान गर्नुभयो, वीरेन्द्र सरप्रति पनि म हार्दिक नमन र सम्मान म नगरपालिकाको तर्फबाट व्यक्त गर्न चाहन्छु। हो, उहाँहरू जस्तै व्यक्तित्वहरूले जोस भरिदिने हो, ऊर्जा भरिदिने हो, आउँदो पुस्ताहरूलाई सही बाटोमा अगाडि बढ भनेर सन्देश दिने हो। सायद धरानको यत्तिका बौद्धिक व्यक्तित्वजीहरू एकै ठाउँ बसेर यो सन्देश प्रभाव भइरहेको छ। हामीले त्यो अनुभूति गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र आज मलाई कस्तो लाग्यो भने धरान उपमहानगरपालिकाले सम्मान गर्नुपर्ने सरसफाइ महिला दिदीबहिनीहरूलाई उहाँले सम्मान गर्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले धरानको चाहिँ नि भूतपूर्व भन्नुपर्छ उपप्रमुख, म जस्तै हिजो चाहिँ युवा हुँदाखेरि धरानलाई योगदान गर्ने हाम्रो आदरणीय अग्रजदालाई सम्मान गर्दाखेरि मलाई कस्तो अनुभूति भइरहेछ भन्दा साँच्चै धरानको इतिहासलाई यहाँका नागरिकहरूले, यहाँका अग्रजहरूले पनि आफ्नो क्षेत्रबाट पनि सम्मान गर्दा रहेछन्, सम्झिँदा रहेछन् भन्ने कुरो मैले अनुभूति गरेर उहाँको सम्मान उहाँलाई मात्र होइन, सिङ्गो नगरको इतिहासलाई सम्मान गरेको मैले अनुभूति गरेको छु। एउटाले अर्कोलाई उत्प्रेरित गर्ने, एउटाले अर्कोलाई सम्मानित गर्ने भन्ने प्रश्न भनेको हामी माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो। तपाईँलाई देखेर म उत्साह हुन्छ, मलाई देखेर तपाईँलाई उत्साह हुन्छ। समाज यसरी अगाडि बढ्ने होला, दुनियाँ एक्लै अगाडि बढ्दैन, दुनियाँ एक्लै अगाडि चल्दैन। त्यसैले गर्दाखेरि यो कुरा पनि मैले अनुभूति गरेँ। हाम्रो इन्द्रमोहन सरलाई सम्मान गर्नुभयो, सिङ्गो समग्र धरानको शैक्षिक अवस्थामा जुन किसिमको चाहिँ योगदान गरेर चाहिँ धरानलाई देशभर चिनाउनु भयो, त्यो योगदानको सम्मान जस्तो लाग्छ मलाई। डाक्टर इन्द्रमोहन झाको सम्मानभित्र समग्र धरानको शैक्षिक इतिहास, शैक्षिक आन्दोलन र शैक्षिक अभियानमा भएको योगदानको सम्मान जस्तो लाग्छ। उहाँले उहाँको विद्यालयमा भएको चाहिँ योगदानले जुन पब्लिकको उचाइ बढ्यो, त्यो उचाइले देशैभरि चर्चा कमायो, त्यसको सम्मान उहाँले गरिराख्नु भएको छ जस्तो लाग्छ। म यो मानेमा पनि वीरेन्द्र सरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो सम्मानित गर्नुभएका डाक्टर इन्द्रमोहन झा सरलाई पनि म बधाई दिन चाहन्छु। र म धेरै कुरामा राख्न चाहन्न, यो कार्यक्रममा निम्ता गर्नुभयो, बजेट निर्माण गर्ने चटारोमा छौँ, देख्दा सजिलो छ, मुस्कुराउनु पनि सजिलो छ, रोएको देखाउन अप्ठ्यारो छ, छलफल चलिरहेछ, 10 गते बजेट ल्याउनु पर्ने आफ्ना आफ्ना जोडकहरू हुन्छन्, बेला तपाईँलाई लाग्दो हो। यो निर्णय गर्यो, कानुन भएन। अब कहिलेकाहीँ कलात्मक ढङ्गले कहिलेकाहीँ परिस्थितिहरू बाङ्गिँदा रहेछन्, सम्झियो। अब के गर्ने, प्रमुख भएपछि जिम्मामा आएपछि सबैको भावनालाई सम्मान गर्ने, समेट्ने अधिकतम प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा प्रश्न उठ्नेहरू पनि बनेका छन्। यद्यपि प्रश्न नउठिकन सबै कुरालाई मिलाएर लानको निम्ति म हरदम हर प्रयत्न गरिरहेको छु। म कसैलाई आरोप लाएर, कसैलाई आलोचना गरेर अगाडि बढ्ने मेरो स्वभाव पनि छैन, शैली पनि छैन। कसैको आँखामा आँसु नझरौँ, कसैलाई दुःखबोध नहोस् मेरो व्यवहारले, मेरो कर्मले भन्ने मलाई लाग्छ। म कसैलाई खुइल्याएर, कसैलाई नङ्ग्याएर, कसैलाई लज्जाबोध गराएर मेरो उचाइ बढेको मैले अनुभूति गर्दिनँ। म गर्दा पनि गर्दिनँ। त्यही भएर म त्यो कारणले अगाडि बढ्ने क्रममा कहिलेकाहीँ तपाईँले देख्दाखेरि कस्तो निरीह जस्तो, कहिलेकाहीँ मुस्कुराएर बसिरहेको जस्तो, कहिले कता के भएको जस्तो, कहिलेकाहीँ तपाईँले भनेको जस्तो परिणाम ननिस्केर यो कस्तो खालको मान्छे हो भन्ने जस्तो पनि पर्छ होला। भलै म त्यो मेरो आफ्नो स्वभावका कारणले गर्दाखेरि मैले त्यो भोगिरहेको हो, यद्यपि यो धरानको हितमा हुन्छ, धरानलाई ठिक हुन्छ भनेर मैले त्यो गरेको हो भन्ने म तपाईँलाई जानकारी गर्न चाहन्छु। र अब यो यति महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथि बनाउने एउटा बन्ने अवसर दिनुभयो हाम्रो सरलाई, हाम्रो सारा प्रतिष्ठान, सारा थापा स्मृति प्रतिष्ठानका क्षेत्रमा धन्यवाद दिन चाहन्छु। यति भन्दा भन्दै अर्को कुरो, हाम्रो शान हाम्रो गौरव भन्ने चाहिँ जो निबन्ध प्रतियोगिता आयोजना गरेर धरानको कला र क्षमतालाई उजागर गर्ने एउटा प्लेटफर्म निर्माण गरेका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ जुन किसिमको वातावरण निर्माण गर्नुभयो, डाक्टर साहबले अघि भन्दै हुनुहुन्थ्यो एउटा पुस्तक बनाइदिए राम्रो हुन्थ्यो भन्ने छ। मैले त सुन्न त पाइनँ, पढ्न त पाइनँ, तर जसले पढ्नुभयो, सुन्नुभयो, हेर्नुभयो, बुझ्नुभयो, उहाँहरूले यो प्रस्ताव गरेको देख्दा पक्कै पनि ती निबन्धहरूमा धरानको वास्तविक इतिहास छ होला, धरानको वास्तविक तथ्य तथ्याङ्कहरू छ होला, धराने जनताको वास्तविक इतिहास समेटेर लेखिएको निबन्ध नै होला। त्यही भएर डाक्टर साहबले प्रस्ताव गर्नुभयो। हाम्रो राजेन्द्र सर अब हाम्रो सबैको अग्रज आदरणीय व्यक्तित्व हो, उहाँको कुरा म सायद अब हेरौँ, त्यो पनि हेरौँ स्थिति के छ उहाँको निबन्ध, उहाँले गर्दा राम्रो हुन्छ जस्तो भन्नुभयो। त्यस कारणले म पनि उहाँको कुरामा सहमत जनाउँदै त्यस्तो स्थिति आयो भने धरान उपमहानगरपालिकाबाट पनि केही सहयोग गर्ने प्रतिबद्धतासहित पुस्तक छाप्ने अभियान चलाउने केही सबै त भन्न सकिँदैन, केही भन्ने प्रतिबद्धतासहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद प्रमुख अतिथि श्री ऐन्द्र विक्रम बेगाज्यू। हजुर, प्रमुख अतिथिज्यूको अत्यन्त व्यस्त समय रहेको छ। त्यसै गरी हाम्रो धरान हाम्रो गौरव निबन्ध प्रतियोगिताका निर्णायक गरी अङ्ग्रेजी विधातर्फका निर्णायक श्री सन्तोष लिम्बूज्यूलाई पनि धन्यवाद अध्यक्षज्यू।
महिषाधीन महामाये शीतशैल निवासिनी, महिषाधीन महामाये शीतशैल निवासिनी, सर्वस्यार्ति हरे देवी दन्तकाली नमस्तुते, सर्वस्यार्ति हरे देवी दन्तकाली नमस्तुते, सर्वस्यार्ति हरे देवी दन्तकाली नमस्तुते। मेरो आमा, मेरो बुवा, मेरो हजुरमुवा, मेरो हजुरबुवा सबैमा शत शत नमन। First of all, I must say, I feel proud that I belong Dharan. Dharan भन्ने बित्तिकै त्यसै त्यसै कता कता म अङ्कलहरूसँग, दाईहरूसँग, सबैसँग मलाई एकदम एक खालको कता कता त्यो क्षितिजमा भएको उज्यालो जस्तो मलाई फिल हुन्छ। यस सभाका मञ्चमा आसीन समादरणीय मेरो अङ्कल श्याम गोविन्द श्रेष्ठज्यू, आन्टी रेवा श्रेष्ठ आन्टीज्यू, सम्मानित हुने व्यक्ति इन्द्रमोहन झा सरज्यू, भर्खरै बिदा लिएर जानुभएका हाम्रा प्रमुख अतिथि ऐन्द्र विक्रम बेगाज्यू र मैले देखिरहेको मेरा एल्मुनाई एसोसिएसनको ग्रुप जसमा हाम्रो राजेन्द्र सबै हामी भेला भएका छौँ, मेरा पूर्व राष्ट्रिय वाणिज्य ब्याङ्कका पूर्व कर्मचारी सङ्घहरू, अङ्कलहरू, चन्द्र सर अङ्कलहरू, भरतमोहन सर अङ्कलहरू, विद्वतवर्गहरू, रमेश सरहरू, सबैमा म आज भावविभोर भएको छु। कता कता मेरा आमा बुवाको झझल्को मैले सँगै लिएर बसे जस्तो लागिरहेछ आज। मेरो बुवालाई, मेरो आमालाई, सबैलाई एउटा आत्मीयता। आज यो जुन मैले यो उपस्थिति देखेको छु, यो मेरो आमा बुवाप्रतिको एउटा नाता हो, एउटा सम्बन्ध हो। मैले देखिरहेको छु मेरो बुवाको अति नै प्रिय भाइको रूपमा बलराम थापा हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, काकीहरू, मेरा साथीहरू हुनुहुन्छ, सबैमा पत्रकार हाम्रो मणिभाइ हुनुहुन्छ, मेरो मित्र पत्रकार, वरिष्ठ पत्रकार हर्ष हुनुहुन्छ। यी सबैमा हार्दिक हार्दिक नमन। यो धरान हाम्रो हो। यो धरानमा स्थित हामी सबै हाम्रो परिवार हो। यसलाई एउटा परिवार बनाऊ। मलाई कता कता We don't want to miss our grey area. हामीले जुन एउटा लाइन बनाएका छौँ त्यो लाइनबाट तल चाहिँ झर्ने अवस्था नराखौँ। गार्जेनहरू हुनुहुन्छ, गार्जेनहरूको सल्लाहबाट, हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूको उत्साहबाट र विद्वत वर्गहरू हुन्छ उहाँहरूको गाइडेन्सबाट यो धरानलाई एउटा राम्रो राम्रो सहर, हेल्दी सहर बनाऊ। सबै लागौँ, आफूबाट हुन सक्ने, आफ्नो ठाउँबाट हुन सक्ने, आफ्नो जे गर्न सकिन्छ गरौँ, ताकि मेरा आउने जुन थर्ड जेनेरेसन छ, मेरा नाति पुस्ताहरू छन्, ती नाति पुस्ताहरूले गौरवका साथ भन्न पाउन् यो हाम्रो धरान हो। यहाँ कुनै पनि जात छैन, यहाँ कुनै पनि धर्म छैन, यहाँ कुनै पनि ह्याप्स र ह्याप्स नट छैनन्। जसलाई जे आवश्यक छ त्यो सबै मिलेर त्यो आवश्यकतालाई एड्रेस गरौँ, सम्बोधन गरौँ। यो परिवारको एउटा धर्म हो। हाम्रो संस्कार हिजोको हजुरबुवाहरूले, बुवाहरूले, हजुरका हजुरबुवाहरूले, हजुरका बुवाहरूले यो संस्कार बनाएको हो। त्यो संस्कारमा टेकेर उभिन पाऊँ। यहाँ कसैले पनि कसैलाई होच्याउने काम पनि नगरौँ, कसैले कसैलाई रिसाउने काम पनि नगरौँ। मात्र जसरी एउटा मन्दिरमा जाँदाखेरि हामी नतमस्तक हुन्छौँ, सबै कुरो समर्पण गर्छौँ, धरानलाई त्यही रूपमा हामीले बुझौँ। यो एउटा हाम्रो मन्दिर हो, जीवन्त मन्दिर हो। हिजोका दिनहरूदेखि सम्झिँदाखेरि, छविलाल गुरुहरूदेखिको पुस्तादेखि सम्झिँदाखेरि है, हाम्रो सरला आन्टीको पुस्ताहरू सम्झिँदाखेरि हामीलाई कता कता साँच्चै यो हो त। म एउटा सानो कुरा भन्छु, 2025 सालमा जब धरान बोर्डिङ स्कुल खुल्यो, त्यो धरान बोर्डिङ स्कुल खुल्दाखेरि झापाको दमकदेखि लिएर विराटनगरदेखि लिएर सिराहा सप्तरीदेखि लिएर सबै विद्यार्थीहरू आउँथे यहाँ पढ्नको लागि। एजुकेसन हब थियो। स्पोर्ट्सको कुराहरू गर्दाखेरि धरानमा स्पोर्ट्सको हब थियो। फेसनको डिजाइनको कुरा गर्दाखेरि धरान त्यो फेसन र डिजाइनमा दार्जिलिङको अवस्था कारणले गर्दाखेरि यो एउटा त्यो खालको एउटा थियो। आज म त्यो धरानको सानो एउटा टाइनी पार्ट पनि म पाउन मलाई गाह्रो हुन्छ। हिजो हाम्रो जुन एउटा म्याक्रो थट थियो, आज हामी माइक्रो थटमा आएर बसेका छौँ। किन मेरो भन्छौँ, किन म भन्छु, किन हामी भन्न सक्दैनौँ, किन हाम्रो भन्दैनौँ? जसलाई दुखेको छ जाउँ, बनाऊ, त्यो एउटा मेकानिजम तयार गरौँ, किन नगर्ने? सबै त छोडेर जाने हो। जुजुबुवाहरू जानुभयो, हजुरबुवाहरू जानुभयो, बुवाहरू जानुभयो, अनि हामी चाहिँ को हो त? मलाई कहिले काहीँ के लाग्छ भने म त्यो फुलबारीमा पानी हाल्दाखेरि त्यो चराहरू उडिँदैनन् भने मलाई त्योभन्दा आनन्द केही लाग्दैन। राजेन्द्र, मलाई देखेर त्यो चराहरू उडिँदैनन् भने मलाई त्योभन्दा आनन्द, किनभने चराले बुझ्यो यसले मलाई केही गर्दैन। जब उसलाई फिल हुन्छ यसले मलाई नराम्रो गर्छ भनेपछि ऊ भुर्र उडेर जान्छ। त्यो किन नबनाउने? के छ र? केही त छैन। एउटा महायज्ञ हो। यो महायज्ञमा सबै लागौँ, बनाऊ यसलाई एउटा सुन्दरमय मात्र धरान बनायौँ भने छेउछाउको सबै कुराहरू बन्छन्। हामी त उदाहरणमा आउँ, हामी त अनुकरणीय कार्यहरू गरौँ, राम्रा कुराहरू। त्यसले गर्दाखेरि धर्मले पनि हामीलाई त्यही सिकाउँछ, व्यवहारले पनि हामीलाई त्यही सिकाउँछ, शिक्षाले पनि हामीलाई त्यही सिकाउँछ भने हामीले त्यसलाई चाहिँ किन छोड्दै आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गर्ने? म धेर बोल्दिनँ र म अघि जुन राजेन्द्रले एउटा सुझाव ल्याएको छ र हाम्रो जुन आइन्द्र विक्रम सरले पनि जुन एउटा सपोर्ट गर्नुभएको छ, यो पुस्तिका हामी राजेन्द्रहरू विद्वत वर्गहरूको एउटा समुदायबाट त्यो निकाल्छौँ। यति म यहाँहरूलाई बाचा गर्छु। र यो धरान जाँदा जाँदै सबैमा फेरि पनि हार्दिक नमन। आफ्नो व्यस्त समय, आफ्नो अमूल्य समय यो भाइलाई, यो भतिजोलाई, यो दाईलाई जो सम्झेर दिनुभयो त्यसको लागि म नतमस्तक छु। मेरो यो एसेट्स हो। मैले जहिले पनि भन्छु यो मेरो एसेट्स हो। यो ठाउँमा मेरो व्यवहार हो, तपाईँहरूले मप्रति गरिने व्यवहार मेरो लागि एसेट्स हो र यसलाई प्रिजर्भ गरौँ। यो हाम्रो एउटा हो। एउटा व्यक्तिले विकास गर्दाखेरि अमेरिका बन्छ, एउटा व्यक्तिले विकास गर्दाखेरि इङ्ल्यान्ड बन्छ, एउटा व्यक्तिले विकास गर्दाखेरि युरोप बन्छ भने हाम्रो ठ्याक्कै विपरीत हाम्रो संस्कार र हाम्रो धर्म र हाम्रो विचारले गर्दाखेरि हाम्रा यहाँ कवीरहरू जन्मिन्छन्, बुद्धहरू जन्मिन्छन्। यी कुराहरू हामी जहिले पनि समाजलाई सोध्छौँ। बुद्ध भगवान्ले हिजो के कमी थियो र सम्पदाको? सबै कुरो साम्राज्य थियो उहाँको, र पनि समाज सम्झेर उहाँ खुरुक्क निस्केर बाहिर आउनुभयो। कवीरको पनि त्यही हो, सबैको त्यही हो। गरौँ। हात जोडेर फेरि पनि बिन्ती गर्छु, यो धरानलाई सुन्दरमय बनाऊ, अनुकरणीय बनाऊ, ताकि भोलि जसले फर्केर हेर्दाखेरि धरान जस्तो होस् भन्ने सबैको एउटा मनमा बसिरहोस्। धन्यवाद यहाँको अमूल्य समयको लागि। Thank you, thank you very much.
धन्यवाद अध्यक्षज्यू।